महिलाले एक रातमा कति ठ्याकसम्म लगाउन दिन्छन्? धेरैको जिज्ञासाको विषय। कसै कसैको के हुन्छ भने ठ्याक लगाउनै नदिने अथवा सम्भोग गर्नै नदिने, कतिलाई फेरि जति सम्भोग गरे पनि पुर्याउन नसकिने। तर वास्तवमा उनीहरूले एक रातमा कति पटकसम्म सम्भोग गर्न दिन्छन् अथवा यौन सम्पर्क राख्न दिन्छन् त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? हिजो आज पानी मस्त तरिकाले परिरहेको छ, मौसम पनि मुड अफ हुने जस्तो अथवा मुड बन्ने जस्तो मौसम पनि बनिरहेको छ र जहाँ जस्तो सुकै अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ है। आजको विषयवस्तु रहेको छ महिलाहरूले एक रातमा कति पटकसम्म सम्भोग गर्न दिन्छन् त? के हो वास्तवमा? अथवा जति पटकसम्म पनि रेडी हुन्छन् या एक पटक या दुई पटक या तीन पटकसम्म सम्भोग गर्न दिए भने त्यसपछि दिँदैनन् त? सबैभन्दा पहिला त हामीले के बुझौँ भने महिला कतिको निरोगी छ, कतिको हट्टाकट्टा छ र उसको शरीरको बनावट कस्तो छ त्यसमा भर पर्ने कुरा हुन्छ। ऊ दीर्घरोगी छ, औषधिहरूको सेवन गर्छ, शरीर त्यति निरोगी छैन, हट्टाकट्टा पनि छैन भने त्यस्तो अवस्थामा उसले तालपरे दिँदै नदिने, दिइहाले पनि एकभन्दा बढी सम्भोग गर्न नदिने हुन्छ। यदि ऊ निरोगी छ, शरीर हष्टकष्ट छ, पुष्ट छ, कुनै पनि किसिमको रोग उसको शरीरमा छैन र औषधिको सेवन गर्दैन र खानकी खुराकी राम्रोसँग सेवन गरेको छ र आफ्नो शरीरलाई विशेष ध्यान दिएको छ भने त्यस्तो खालको महिलाले एक रातमा यति पटक उति पटक भन्ने हुन्न। उसले अनियमित अथवा एउटा कुरा के पनि बुझ्नुहोस् भनेपछि महिला भनेको धरती हो, उनलाई जति गरे पनि खासै केही फरक पर्दैन, ताकि उसलाई कुनै पनि किसिमको दबाब हुनु भएन, रबाब हुनु भएन, कुनै मानसिक तनाव हुनु भएन, शरीरमा बिसन्चो हुनु भएन, शरीर रोगी हुनु भएन। ऊ निरोगी छ, सबै कुराबाट भरिपूर्ण छ र हृष्टपुष्ट छ र उमेर अवस्थाले पनि उसले साथ दिएको छ भने यस्तो अवस्थामा 1 2 3 4 भन्ने कुरो हुँदैन। पुरुषले गर्न सक्ने हुनुपर्दछ। पुरुषले कति पटकसम्म गर्न सक्छ भन्ने कुरो हो। उनीहरू जति पटक पुरुषले गर्न खोजे पनि चाहे पनि उनीहरू रेडी अथवा तयार हुने गर्दछन्। यस्तो हुन्छ प्रायःजसो महिलाहरू। प्रायःजसो महिलाहरू यति पटक उति पटक भन्ने हुन्न। पुरुषले चाहेको खण्डमा अथवा आफ्नो श्रीमानले चाहेको खण्डमा अथवा आफ्नो बोयफ्रेन्डले चाहेको खण्डमा जति पटक पनि उनी राजी हुन सक्दछन्। किनभने उनीहरूलाई गर्न पर्दैन, गर्ने भनेको पुरुषले, उनीहरूले बास इमोसनमा आउने र थाप्दिने, उनको काम भनेको सिर्फ थाप्दिने काम हो, गर्ने भनेको पुरुषले। त्यसैले त्यस्तो अवस्थामा महिलाहरूले जति पटक पनि सम्भोग गर्न सक्छन्, बरु योनि वरिपरिको खाला नै किन नजाओस्, तर यस्तो अवस्थामा उनले सम्भोग गर्नको लागि एकदमै रेडी हुन्छन् र तयार हुन्छन् र उनी कहिले पनि थाक्दैनन्। उनीहरू भनेको पृथ्वी हो, पानी जतिखेर पनि झरिरहने हुन्छ। यस्तो अवस्थामा पुरुषले चाहिँ गर्न सक्नुपर्ने हुन्छ। अब प्रायःजसो पुरुषहरूले एक बढीमा दुई गरे पनि गर्नै सक्दैनन्, तर महिलाहरूले चाहिरहेको हुन्छन्, अझै गरे हुन्थ्यो, अझै अर्को पटक गरे हुन्थ्यो भन्ने उनको मनमा त लागिरहेको हुन्छ, चाहिरहेको हुन्छ, तर पुरुषले सक्दैन। एक वा दुई अलि लामो समयपछि भेट भएको रहेछ, 2-4 वर्षपछि भने त्यस्तो अवस्थामा 3-4 सम्म लगाउन सक्ने हुन्छ। तर महिलाहरू यतिले मात्रै उनीहरू सन्तुष्टि हुँदैनन्। सन्तुष्टि हुनको लागि हरेक किसिमका कार्यहरू गर्नुपर्ने हुन्छ, तर उनले अब सन्तुष्टि नभए पनि सन्तुष्टि भए झैँ गरेर उनीहरू बसेका अथवा सुतेका हुन्छन् र उनले मुख फोरेर यसरी भन्न सक्दैनन् कि म सन्तुष्टि भएन, मलाई अझै चाहिन्छ र अझै गर्नुपर्छ भन्ने कुराहरू उनले गर्न सक्दैनन् र गर्दैनन् पनि। एकाधा महिलाहरूले गर्ने कुरा छुट्टै हो, न त प्रायःजसो महिलाहरूले जे छ जति पटक गर्यो त्यतिमा सन्तुष्टि हुने, सुत्ने, भित्रभित्रै छटपट्टि भए पनि त्यो कुराहरू खोलेर नभन्ने, भित्रै दबाएर राख्ने हुन्छ। यसको मतलब के हुन्छ भनेपछि महिलाहरूले कति पटकसम्म गर्न सक्छन् भन्ने विषयमा कुराकानी गर्दाखेरि उनीहरूलाई यति पटक उति पटक भन्ने कुरा हुँदैन। पुरुषले गर्न सकेको खण्डमा उनी जति पटक पनि तयार हुन्छन्। महिलाहरू पुरुषको हातको कुरा पुरुषले गर्न सक्नुपर्ने हुन्छ। त्यसैले कतिपय महिलाहरूले एउटाले मात्र नभई दुईजना, तिनजना, चारजना पुरुषहरूसँग पनि सम्पर्क गरेर अथवा गर्ने गरेको पाइएको हुन्छ। र अर्को कुरा के छ भनेपछि महिलाको शरीरको सेक्सुअल हर्मोनको कारण पनि हुन्छ, हर्मोन अनुसार पनि हुन्छ। कतिपय महिलाहरूलाई सम्भोग गर्नै मन नलाग्ने, फेरि कतिपय महिलाहरूलाई जति पटक सम्भोग गर्यो त्यति पटक बढी गर्न मन लाग्ने, यो चाहिँ सेक्सुअल हर्मोनको कारणले पनि यस्तो हुन सक्दछ। तर प्रायःजसो महिलाहरूले यति पटक उति पटक भन्ने हुन्न, पुरुषले गर्न सकेको हकमा उनीहरू जति पटक पनि राजी, रेडी, तयार भइ नै हाल्छन्।
त्यसैले यति पटक भन्ने कुरो तोकिएको हुँदैन भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।